नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस एपिसोडमा हामी कल्स इन एरियर्स र कल्स इन एडभान्सको बारेमा डिटेलमा छलफल गर्न गइरहेका छौँ है त। विद्यार्थी मित्रहरू, अघिल्लो एपिसोडमा मैले तपाईहरुलाई कल्स इन एरियर्स र कल्स इन एडभान्सको बारेमा थोरै जानकारी दिएको थिएँ है। र आजको यस भिडियोमा चाहिँ हामी कल्स इन एरियर र कल्स इन एडभान्सको बारेमा डिटेलमा छलफल गर्न गइरहेका छौँ। र यो कल्स इन एरियर्स र कल्स इन एडभान्स समावेश भएको हामी न्युमेरिकल प्रब्लम पनि सल्भ गर्नेछौँ है त। अब विद्यार्थी मित्रहरू, के हो त कल्स इन एरियर भनेको? यसलाई हामी बक्यौदा माग पनि भन्छौँ है। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ किस्ताबन्दीमा सेयर निष्कासन गरेको छ भने कम्पनीले सेयरको रकम विभिन्न किस्ताहरूमा माग गर्दछ। यदि कुनै सेयर आवेदकले चाहिँ कुनै सेयरको रकम चुक्ता गर्न असमर्थ भयो भने त्यसलाई नै हामी के भन्छौँ? कल्स इन एरियर भन्छौँ। अर्थात् सेयर आवेदकहरूबाट नउठेको जुन सेयरको रकम हुन्छ त्यसलाई नै हामी के भन्छौँ? कल्स इन एरियर भन्छौँ। भनेपछि यो कम्पनीको लागि के हो? लस हो। अब जर्नल इन्ट्रीमा यसलाई कसरी इन्ट्री गर्ने, कसरी देखाउने, अब हामी एक्जाम्पलबाट बुझ्न गइरहेका छौँ है त। ल, अब मानौ एउटा एबिसी कम्पनी रहेछ। एबिसी कम्पनीले चाहिँ 10,000 किता सेयर बजारमा निष्कासन गरेको रहेछ है। र एउटा सेयरको पैसा भनेको चाहिँ 100 रुपियाँ राखेको रहेछ। अब यो 100 रुपियाँलाई कम्पनीले चाहिँ 3 किस्तामा माग गरेको रहेछ है त। पहिलो किस्तामा चाहिँ 40 रुपियाँ माग गरेको रहेछ, दोस्रो किस्तामा 50 रुपियाँ र तेस्रो किस्तामा चाहिँ 10 रुपियाँ माग गरेको रहेछ है। र एप्लिकेसन पनि 10,000 सेयरको लागि परेको रहेछ। यो भनेको फुल सब्सक्रिप्सनको केस हो है। ल, एप्लिकेसन 10,000 सेयरको लागि परेको छ हैन। अब विद्यार्थी मित्रहरू, कम्पनीले सबै सेयर आवेदकहरूबाट सबै किस्ताहरू चाहिँ प्राप्त गर्यो, तर एउटा सेयर आवेदक है, अब एउटा मिस्टर एक्स भन्ने एउटा सेयर आवेदक रहेछ, उसले चाहिँ 300 सेयर चाहिँ प्राप्त गरेको रहेछ है। उसलाई चाहिँ कम्पनीले 300 सेयर चाहिँ एलोटेड गरेको रहेछ है। अब यो मिस्टर एक्सले चाहिँ हैन, अब यो एप्लिकेसनको पैसा त तिरेको छ, तर उसले चाहिँ एलोटमेन्ट र फर्स्ट कलको पैसा तिर्न असमर्थ भयो। Fail to pay allotment and call money. अब विद्यार्थी मित्रहरू, यो मिस्टर एक्सले चाहिँ यो एलोटमेन्ट र फर्स्ट कलको पैसा तिर्न असमर्थ भएछ हैन। अब त्यसलाई नै हामी के भन्छौँ? कल्स इन एरियर्स भन्छौँ। अब विद्यार्थी मित्रहरू, तपाईँले कल्स इन एरियर्स क्यालकुलेसन गर्नुपर्ने हुन्छ हैन। अब एलोटमेन्टको कल्स इन एरियर्स र फर्स्ट एन्ड फाइनल कलको कल्स इन एरियर तपाईँले छुट्टा छुट्टै क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब कसरी क्यालकुलेसन गर्ने त? सजिलो छ। अब मिस्टर एक्सलाई कति सेयर एलोटेड गरिएको थियो? 300। अब यही 300 इन्टु 50 गऱ्यो भने एलोटमेन्टको कल्स इन एरियर्स आइहाल्छ हैन। र यही 300 इन्टु 10 गऱ्यो भने फर्स्ट एन्ड फाइनल कलको कल्स इन एरियर्स आइहाल्छ। भनेपछि अब कम्पनीले चाहिँ एलोटमेन्टमा मिस्टर एक्सबाट कति रुपियाँ उठाउन सकेन? 300 इन्टु 50, यो भनेको कति हो? 15,000 हो हैन। अब यो भनेको चाहिँ calls in arrear on allotment हो। एलोटमेन्टमा चाहिँ यो मिस्टर एक्सबाट चाहिँ कम्पनीले 15,000 रुपियाँ चाहिँ उठाउन सकेन। अब यो कम्पनीको लागि के हुन्छ? लस हुन्छ। अब यसलाई डेबिटमा देखाउनु पर्ने हुन्छ। अब कुनको डेबिटमा देखाउनु पर्ने हुन्छ? हामीले एलोटमेन्टको रिसिभ इन्ट्री बनाउँदाखेरि तपाईँले यसलाई डेबिटमा देखाउनु पर्ने हुन्छ र ब्याङ्कबाट पनि घटाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यो मिस्टर एक्सले चाहिँ एलोटमेन्टको पैसा नदिएपछि त उसले फर्स्ट कलको पैसा दिन्छ त? पक्कै पनि दिँदैन। भनेपछि फर्स्ट कलमा पनि के हुन्छ? कल्स इन एरियर हुन्छ। अब फर्स्ट कलमा कल्स इन एरियर कति हुन्छ? तपाईँले के गर्नु पर्यो? यही 300 इन्टु 10 गर्नु पर्यो। अब यो कति हुने भयो? 3000 हुने भयो। भनेपछि यो 3000 भनेको चाहिँ यो calls in arrears on first and final call हो हैन। Calls in arrears on first and final call. अब विद्यार्थी मित्रहरू, यो फुल सब्सक्रिप्सन अथवा फुल एलोटमेन्टको केसमा चाहिँ के हुन्छ भन्दाखेरि जुन सेयर आवेदक छ उसले कुनै किस्ताको रकम तिर्न सकेन भने त्यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ? कल्स इन एरियर्स निकाल्नको लागि उसले जति सेयर प्राप्त गरेको छ त्यो इन्टु अब एलोटमेन्टको पैसा तिरेन भने तपाईँले एलोटमेन्टकै किस्ताले मल्टिप्लाई गरिदिने। यदि फर्स्ट एन्ड फाइनल कलको पैसा तिरेन भने तपाईँले फर्स्ट एन्ड फाइनल कलकै किस्ताले के गरिदिने? मल्टिप्लाई गरिदिने। यसरी हामी के गर्छौँ? सिधै कल्स इन एरियर निकाल्छौँ। अब अलिकति गाह्रो भनेको त्यही प्रोराटा एलोटमेन्टमा हो। अब ओभर सब्सक्रिप्सनको केसमा कम्पनीले चाहिँ मिक्स्ड अलोटमेन्ट गर्छ। त्यस्तो बेलामा चाहिँ प्रोराटा अलोटमेन्टको केसमा चाहिँ हामीले कल्स इन एरियर्सको अमाउन्ट निकाल्दाखेरि वर्किङ नोट पनि गर्नुपर्ने हुनसक्छ। अब यसमा त तपाईँले सिधै मल्टिप्लाई गरेर निकालिदिने हो, होइन? अब विद्यार्थी मित्रहरू, हामी यो कल्स इन एरियरलाई कसरी जर्नल इन्ट्रीमा देखाउने, अब हामी त्यो सिक्न गइरहेका छौँ है त। अब विद्यार्थी मित्रहरू, तपाईँहरूले एप्लिकेसनमा त कल्स इन एरियरलाई देखाउनु पर्दैन, होइन? तपाईँले एउटा त एलोटमेन्टको इन्ट्रीमा र फर्स्ट एन्ड फाइनल कलको इन्ट्रीमा देखाउनु पर्ने हुन्छ। अब म चाहिँ यहाँ एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको मात्रै तपाईँलाई इन्ट्री बनाएर देखाइदिन्छु है त। ल, अब हामी यहाँ चाहिँ सेयर एलोटमेन्ट लेखौँ। अब विद्यार्थी मित्रहरू, कल्स इन एरियर्सलाई चाहिँ हामीले एलोटमेन्टको ड्यु इन्ट्रीमा देखाउने होइन, रिसिभ इन्ट्रीमा देखाउने हो है। अब सेयर एलोटमेन्टको चाहिँ हामी जर्नल इन्ट्री बनाउँ त। सुरुमा कम्पनीले चाहिँ सेयर आवेदकहरूबाट एलोटमेन्टको पैसा माग्छ, होइन? अब त्यो गर्दाखेरि जर्नल इन्ट्री के हुन्छ? Share allotment account debit to share capital account हुन्छ, होइन? यदि प्रिमियम हो भने तपाईँले क्रेडिटमा लेख्नु पर्यो प्रिमियम, यदि डिस्काउन्टमा हो भने डेबिटमा लेख्नु पर्यो। अब यो त पारमा हो, होइन? त्यही भएर तपाईँले यहाँ झन्झट गर्नु परेन। ल, अब तपाईँले के गर्नु पर्यो? Number of share allotted into allotment per share गर्नु पर्यो, होइन? अब नम्बर अफ सेयर एलोटेड भनेको कति हो? 10,000 हो। 10,000 सेयरको लागि आवेदन परेको छ, कम्पनीले 10,000 सेयरै के गरेको छ? एलोटेड गरेको छ। अब यहाँ 10,000 इन्टु गरौँ। अब एलोटमेन्टमा कति माग गरेको छ? 50 रुपिज, होइन? ल, 50। अब यो मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ यहाँ? 5 लाख हुने भयो, होइन? ल, अब डेबिटमा पनि 5 लाख लेखौँ। अब तपाईँले यहाँ सर्ट न्यारेसन लेख्नु होला, being share allotment money made due, होइन? ल, अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ अब सेयर एलोटमेन्टको पैसा रिसिभ गर्छ। अब रिसिभ इन्ट्री बनाऊ। अब विद्यार्थी मित्रहरू, अब कम्पनीले के 5 लाखै रिसिभ गर्छ त? गर्दैन है। अब एलोटमेन्टमा त कम्पनीले चाहिँ यो 15,000 मिस्टर एक्सबाट रिसिभ गर्दैन। भनेपछि यो 15,000 भनेको कल्स इन एरियर्स हो। अब त्यसलाई तपाईँले डेबिटमा देखाउनु पर्यो र ब्याङ्कमा तपाईँले के गर्नु पर्यो? यो कल्स इन एरियर्सको अमाउन्ट डिडक्ट गरेर देखाउनु पर्यो। ल, अब हामी यहाँ लेख्छौँ ब्याङ्क अकाउन्ट डेबिट, अनि कल्स इन एरियर्स पनि हामी डेबिटमा लेख्छौँ है। Calls in arrear account debit to share allotment account. अब विद्यार्थी मित्रहरू, कम्पनीले कति माग गरेको हो यो सेयर आवेदकहरूबाट एलोटमेन्टमा? 5 लाख हो। अब के 5 लाख रिसिभ हुन्छ त? हुँदैन। अब तपाईँले के गर्नु पर्यो? यो 5 लाखबाट 15,000 घटाउनु पर्यो, होइन? यो 15,000 भनेको के हो? कल्स इन एरियर्स हो, यो घटाउनु पर्यो। अब रिसिभ हुने भनेको कति हो? 4,85,000 हो, होइन? अब यो कल्स इन एरियर्स तपाईँले यहाँ निकालिसक्नु भएको छ। तपाईँले कसरी निकाल्ने? 300 इन्टु 50 गरेर निकाल्ने। त्यो भनेको कति हुन्छ? 15,000 हुन्छ, होइन? अब यो सेयर एलोटमेन्टमा तपाईँले यही दुईटा जोडेर लेखे हुन्छ, अथवा तपाईँले 10,000 इन्टु 50 गर्दा हुन्छ। अब यहाँ त कति हुने भयो? 5 लाखै हुने भयो, होइन? ल, अब विद्यार्थी मित्रहरू, तपाईँले बुझ्नुभयो होला, होइन त? कल्स इन एरियरलाई हामीले कुन इन्ट्रीमा देखाउनु पर्ने हुन्छ? रिसिभ इन्ट्रीमा, होइन? अब रिसिभ इन्ट्रीमा तपाईँले देखाउँदाखेरि डेबिटमा देखाउनु पर्यो, किनभने यो लस हो, होइन? अब अनि ब्याङ्कमा पनि तपाईँले घटाएर देखाउनु पर्ने हुन्छ। अब कम्पनीले यो एलोटमेन्टको किस्तामा 5 लाख माग गरेको छ। अब 5 लाख मध्ये 15,000, होइन, 15,000 त रिसिभ गर्दैन। अब यहाँ हामीले कति रिसिभ गर्यो त्यो मात्रै देखाउनु पर्ने हुन्छ। अब कसरी देखाउने? 5 लाख माइनस 15,000 गरेर देखाउने, 4,85,000, होइन? ल, अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला। न्यारेसन के लेख्ने? Being received share allotment money after adjusting calls in arrears, होइन, Calls in arrear. ल, अब विद्यार्थी मित्रहरू, हामी सेयर फर्स्ट एन्ड फाइनल कलको पनि इन्ट्री बनाउँछौँ र सेयर फर्स्ट एन्ड फाइनल कलको इन्ट्रीमा पनि हामी रिसिभ इन्ट्री बनाउँदाखेरि कल्स इन एरियरलाई के गर्छौँ? डेबिटमा देखाउँछौँ। अब फर्स्ट एन्ड फाइनल कलको कल्स इन एरियर कति हुन्छ? 300 इन्टु 10 गरिदिने, होइन? सकिहाल्यो। ल, अब विद्यार्थी मित्रहरू, यहाँ लेखौँ है, share first and final call. ल, अब हामी ड्यु इन्ट्री बनाउँछौँ है। ल, लेखौँ यहाँ share first and final call account debit to share capital account. अब यहाँ अमाउन्ट तपाईँले निकाल्न सकिहाल्नुहुन्छ। नम्बर अफ सेयर एलोटेड भनेको 10,000 इन्टु, अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, फर्स्ट कलमा कति माग गरेको छ? 10 रुपिज माग गरेको छ। अब त्यही 10ले तपाईँले यहाँ मल्टिप्लाई गर्नु पर्यो, होइन? ल, अब यहाँ 10ले मल्टिप्लाई गरौँ, कति हुन्छ यहाँ? 1 लाख हुन्छ, होइन? ल, डेबिटमा पनि 1 लाख लेखौँ। अब विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ सेयर आवेदकहरूबाट यो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 1 लाख रुपियाँ माग गरेको छ। अब के पुरै 1 लाख रिसिभ गर्छ त कम्पनीले? गर्दैन है। त्यो मध्ये एउटा सेयर आवेदक जसले 300 सेयर प्राप्त गरेको थियो, ऊबाट त रिसिभ भएको छैन। अब हामीले चाहिँ त्यसलाई के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ, होइन? त्यो भनेको कल्स इन एरियर्स हो। 300 इन्टु 10 भनेको 3000। अब यो मिस्टर एक्सबाट 3000 रकम रिसिभ भएन। अब यो 3000 तपाईँले घटाउनु पर्यो र डेबिटमा पनि लेख्नु पर्यो, होइन? ल, अब न्यारेसन तपाईँले यहाँ लेख्नु होला आफै, being share first and final call money made due भनेर, होइन? ल, अब हामी रिसिभ इन्ट्री बनाउँछौँ। ल, यहाँ लेखौँ ब्याङ्क अकाउन्ट डेबिट। अब कल्स इन एरियरलाई पनि तपाईँले डेबिटमा लेख्नु पर्यो, calls in arrear account debit to share first and final call लेख्नु पर्यो, होइन? ल, अब विद्यार्थी मित्रहरू, ब्याङ्कमा कति लेख्ने? 1 लाख लेख्ने हो त? होइन। तपाईँले यो 1 लाखबाट कति घटाउनु पर्ने हुन्छ? कल्स इन एरियर कति घटाउनु पर्ने हुन्छ? 3000 घटाउनु पर्ने हुन्छ, होइन? ल, अब तपाईँले यहाँ 3000 घटाउनु पर्ने हुन्छ। अब 3000 कसरी आउँछ? कल्स इन एरियर कसरी आउँछ? तपाईँले यहाँ गर्नु पर्यो 300 इन्टु 10, 3000, यही तपाईँले यहाँ घटाउनु पर्यो, होइन? भनेपछि हामीले कति रिसिभ गर्छौँ सेयर फर्स्ट एन्ड फाइनल कलमा सेयर आवेदकहरूबाट? यहाँ भनेको 97,000 रिसिभ गर्छौँ, होइन? अब सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ तपाईँले 10,000 इन्टु 10 गर्नु होला अथवा यो दुईटा जोडेर लेख्नु होला। यहाँ भनेको चाहिँ 1 लाखै हुने भयो, होइन? यसरी तपाईँले कल्स इन एरियरलाई यहाँ देखाउने हो जर्नल इन्ट्रीमा, होइन? ल, अब न्यारेसन तपाईँले लेख्नु होला यहाँ, being share first and final call money receive after adjusting calls in arrears, होइन? अब विद्यार्थी मित्रहरू, हामी यो क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। अब हेर्नुहोस् त, यहाँ के लेखेको छ? ABC company issued 20,000 share of rupees 100 each payable as below. ABC कम्पनीले 100 रुपियाँ दरका 20,000 किता सेयर चाहिँ निष्कासन गरेको रहेछ र विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ यो 100 रुपियाँ 3 किस्ता गरेर माग गरेको छ। एप्लिकेसनमा चाहिँ 20 रुपियाँ मागेको छ, एलोटमेन्टमा 30 रुपियाँ, फर्स्ट एन्ड फाइनल कलमा 50 रुपियाँ मागेको छ। Application were receive for 20,000 share. Application चाहिँ 20,000 किता सेयरको लागि परेको रहेछ। भनेपछि कम्पनीले 20,000 किता सेयर निष्कासन गरेको 20,000 सेयरको लागि नै आवेदन परेको छ। अब यो भनेको फुल सब्सक्रिप्सनको केस हो। यसमा कम्पनीले के गर्छ? सबैलाई सेयर बाँडफाँड गर्छ, होइन? फुल एलोटमेन्ट गर्छ। अब हेर्नुहोस् त, यहाँ के लेखेको छ? All the money due were received, however a holder 400 shares fail to pay the allotment and call money. भनेपछि सबैबाट चाहिँ पैसा रिसिभ गरेछ, तर एउटा सेयर होल्डर जसले 400 सेयर प्राप्त गरेको थियो, उसले चाहिँ एलोटमेन्ट र कल मनीको किस्ता चाहिँ तिर्न असमर्थ भएछ, तिर्न सकेन। यसलाई नै हामी के भन्छौँ? कल्स इन एरियर्स भन्छौँ। भनेपछि विद्यार्थी मित्रहरू, यो सेयर होल्डरले चाहिँ एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको किस्ता तिरेन। भनेपछि एलोटमेन्टको कल्स इन एरियर चाहिँ कति हुने भयो? 400 इन्टु 30, होइन? त्यो भनेको 12,000 हुने भयो। अनि त्यसपछि फर्स्ट एन्ड फाइनल कलको चाहिँ कल्स इन एरियर कति हुने भयो? 400 इन्टु 50, यो भनेको 20,000। भनेपछि अब विद्यार्थी मित्रहरू, तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यदि त्यहाँ फेल टु पे भन्यो भने त्यो कल्स इन एरियर्स हो, होइन? अब यहाँ एलोटमेन्टको किस्ता तिरेको छैन, कल मनीको किस्ता तिरेको छैन। अब एलोटमेन्टको कल्स इन एरियर भनेको 12,000 हुने भयो, फर्स्ट एन्ड फाइनल कलको कल्स इन एरियर भनेको 20,000 हुने भयो। अब विद्यार्थी मित्रहरू, यसलाई चाहिँ तपाईँले रिसिभ इन्ट्री बनाउँदाखेरि एडजस्ट गर्नुपर्ने हुन्छ, होइन? ल, अब रिक्वायर्डमा तपाईँलाई चाहिँ यहाँ जर्नल इन्ट्री बनाउन सोधिएको छ, एप्लिकेसनको, सेयर एलोटमेन्टको र सेयर फर्स्ट एन्ड फाइनल कलको। अब विद्यार्थी मित्रहरू, हामी सबैभन्दा पहिला सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँछौँ। तपाईँले फर्म्याट ड्र गर्नुहोला है। ल, अब लेखौँ यहाँ सेयर एप्लिकेसन। अब हामीले सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले रिसिभ इन्ट्री बनाउँछौँ, त्यसपछि ड्यु इन्ट्री बनाउँछौँ, होइन? ल, अब रिसिभ इन्ट्री बनाउँदा यहाँ ब्याङ्क अकाउन्ट डेबिट लेखौँ, टु सेयर एप्लिकेसन एकाउन्ट लेखौँ। ल, अब विद्यार्थी मित्रहरू, यहाँ भनेको तपाईँले नम्बर अफ सेयर एप्लाइड है, त्यो भनेको 20,000। ल, 20,000 इन्टु एप्लिकेसनमा कति माग गरेको छ? 20 रुपिज पर सेयर, होइन? ल, अब तपाईँले 20ले मल्टिप्लाई गर्नुहोला, होइन? ल, अब यहाँ 20 लेखौँ। अब विद्यार्थी मित्रहरू, यहाँ कति हुन्छ? तपाईँले मल्टिप्लाई गर्नुहोला, यहाँ कति हुने भयो? 4 लाख हुने भयो, होइन? ल, यहाँ 4 लाख लेखौँ, यहाँ पनि हामी 4 लाख लेख्छौँ। ल, अब विद्यार्थी मित्रहरू, न्यारेसन लेख्नुहोला, being share application money received. ल, अब विद्यार्थी मित्रहरू, सबैलाई सेयर परेको छ। अब हामीले चाहिँ ट्रान्सफर इन्ट्री बनाउँछौँ। अब यो सेयर एप्लिकेसनमा रिसिभ गरेको पैसालाई चाहिँ सेयर क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्छौँ। ल, लेखौँ यहाँ share application account debit to share capital account. अब तपाईँले त्यही 4 लाख लेख्ने हो, होइन? 20,000 इन्टु 20, यो भनेको कति हो? 4 लाख हो। ल, अब तपाईँले यहाँ न्यारेसन लेख्नु होला, being share application money transfer to share capital account. ल, अब विद्यार्थी मित्रहरू, हामी सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँछौँ है। ल, यहाँ बी लेखौँ सेयर एलोटमेन्ट। अब सेयर एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामी ड्यु इन्ट्री बनाउँछौँ, त्यसपछि हामी रिसिभ इन्ट्री बनाउँछौँ। अब विद्यार्थी मित्रहरू, हामीले ड्यु इन्ट्रीमा कल्स इन एरियरलाई एडजस्ट गर्ने होइन, रिसिभ इन्ट्रीमा हो है। ल, अब हामी यहाँ के लेख्छौँ? Share allotment account debit to share capital account. यदि प्रिमियममा इस्यु गरेको भए चाहिँ तपाईँले क्रेडिटमा सेयर प्रिमियम अकाउन्ट लेख्नु पर्थ्यो, यदि डिस्काउन्टमा हो भने डेबिटमा है। ल, अब यो त पारमा हो। ल, अब तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि नम्बर अफ सेयर एलोटेड त्यो भनेको 20,000 इन्टु एलोटमेन्ट पर सेयरले मल्टिप्लाई गर्नु पर्यो। अब हेर्नुहोस् त, यहाँ एलोटमेन्ट पर सेयर कति छ? एलोटमेन्ट पर सेयर 30 रुपिज छ है। अब तपाईँले यहाँ 30ले मल्टिप्लाई गर्नु पर्यो है। ल, अब तपाईँले यहाँ 30ले मल्टिप्लाई गर्नु पर्यो। अब यहाँ कति हुने भयो? 6 लाख हुने भयो है। ल, एलोटमेन्टमा 6 लाख मागेको छ। अब के कम्पनीले 6 लाखै रिसिभ गर्छ त? गर्दैन है। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, एलोटमेन्टमा कल्स इन एरियर 12,000 छ। यो 12,000 त रिसिभ गरेको छैन। यसलाई हामीले के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ होइन। र कल्स इन एरियर्सलाई हामीले डेबिटमा पनि देखाउनु पर्ने हुन्छ रिसिभ इन्ट्री बनाउँदाखेरि। ल, अब विद्यार्थी मित्रहरू, यसको तपाईँले न्यारेसन लेख्नु होला अनि रिसिभ इन्ट्री बनाउँछौँ हामी। लेखौँ यहाँ, being share allotment money made due। ल, अब हामी यहाँ रिसिभ इन्ट्री बनाउँछौँ। ल, अब लेखौँ यहाँ ब्याङ्क अकाउन्ट डेबिट अनि calls in arrears account debit, calls in arrear account debit। अब कल्स इन एरियरको अमाउन्ट कसरी निकाल्ने? 400 इन्टु 30 गर्ने होइन, त्यो भनेको 12,000 हुन्छ। अनि टु सेयर एलोटमेन्ट अकाउन्ट लेख्ने। अब विद्यार्थी मित्रहरू, यहाँ ब्याङ्कमा हामीले कति लेख्नु पर्यो? 6 लाख लेख्ने होइन, हामीले 6 लाखबाट 12,000 घटाउनु पर्ने हुन्छ है। ल, यहाँ 6 लाख माइनस 12,000 गरौँ। अब यहाँ कति हुने भयो? हामीले रिसिभ चाहिँ कति गर्ने भयो? 5,88,000 रिसिभ हुने भयो। अब यहाँ क्रेडिटमा चाहिँ तपाईँले 6 लाखै लेख्नु होला होइन। ल, अब न्यारेसन लेखौँ, being share allotment money received after adjusting calls in arrears, calls in arrear। ल, अब विद्यार्थी मित्रहरू, हामी सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँछौँ। अब सेयर फर्स्ट एन्ड फाइनल कलमा पनि तपाईँले सुरुमा ड्यु इन्ट्री बनाउनु पर्ने हुन्छ अनि रिसिभ इन्ट्री, र त्यो कल्स इन एरियर्सलाई चाहिँ तपाईँले रिसिभ इन्ट्रीमा एडजस्ट गर्नुपर्ने हुन्छ। लेखौँ यहाँ C share first and final call। ल, अब ड्यु इन्ट्री बनाउँ त हामी। अब यहाँ लेखौँ share first and final call account debit to share capital account। अब फर्स्ट कलमा कम्पनीले कति माग गरेको छ तपाईँले निकाल्नु पर्यो होइन, 20,000 इन्टु, अब हेर्नुहोस् त, अब सेयर फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति रुपियाँ मागेको छ? रुपिस 50 पर सेयर होइन, 50 रुपियाँ मागेको छ। अब तपाईँले 50ले मल्टिप्लाई गर्नु पर्यो। ल, यहाँ 50 लेखौँ। अब यो दुईटा मल्टिप्लाई गर्यो भने कति हुन्छ? 10 लाख हुन्छ होइन। ल, अब डेबिटमा पनि तपाईँले 10 लाख लेख्नु होला। ल, न्यारेसन लेखौँ यहाँ, being share first and final call money made due। अब विद्यार्थी मित्रहरू, कम्पनीले 10 लाख त रिसिभ गर्दैन होइन। कम्पनीले चाहिँ यहाँ एउटा सेयर आवेदकबाट यहाँ कति रुपियाँ रिसिभ गर्दैन? यो फर्स्ट एन्ड फाइनल कलमा 20,000 रिसिभ गर्दैन होइन। तपाईँले कल्स इन एरियर्स कसरी निकाल्ने? 400 इन्टु 50 गरेर निकाल्ने। ल, अब विद्यार्थी मित्रहरू, यहाँ लेखौँ bank account debit, calls in arrears account debit। अब कल्स इन एरियर कसरी निकाल्ने रे? तपाईँले 400 इन्टु 50 गर्नु पर्यो, त्यो भनेको 20,000 हो होइन। ल, अब यहाँ लेखौँ to share first and final call। अब विद्यार्थी मित्रहरू, हामीले सेयर फर्स्ट एन्ड फाइनल कलमा 10 लाखै रिसिभ गर्छौँ त? पक्कै पनि गर्दैनौँ होइन। 20,000 रिसिभ हुँदैन। अब 10 लाखबाट 20,000 घटाएपछि अब रिसिभ गर्ने अमाउन्ट भनेको कति हुने भयो? 9,80,000। ल, अब तपाईँले यहाँ 10 लाख माइनस 20,000 गर्नु पर्यो, कल्स इन एरियर घटाउनु पर्यो। अब यहाँ रिसिभ हुने अमाउन्ट भनेको कति हो? 9,80,000। अब तपाईँले क्रेडिटमा चाहिँ 10 लाखै लेख्नु होला, होइन? यो दुईटा जोड्यो भने 10 लाखै हुन्छ, अथवा तपाईँले 20,000 इन्टु 50 गर्न पनि सक्नुहुन्छ। ल, अब न्यारेसन लेखौँ, being share first and final call money received after adjusting calls in arrears। ल, अब विद्यार्थी मित्रहरू, फुल एलोटमेन्टको केसमा कल्स इन एरियर्स कसरी निकाल्ने र त्यसलाई कसरी एडजस्ट गर्ने भन्ने कुरो त तपाईँले सिकिहाल्नुभयो। अब हामी कल्स इन एडभान्सलाई कसरी एडजस्ट गर्ने त्यो सिक्छौँ है त। ल, अब विद्यार्थी मित्रहरू, हामी कल्स इन एडभान्सको बारेमा डिटेलमा छलफल गर्न गइरहेका छौँ है। अब के हो त कल्स इन एडभान्स भनेको? विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ किस्ताबन्दीमा सेयर निष्कासन गर्दाखेरि सेयरको रकम विभिन्न किस्तामा माग गर्दछ। यदि कम्पनीले माग गरेको भन्दा बढी रकम सेयर आवेदकबाट प्राप्त हुन्छ भने त्यो बढी रकमलाई नै हामी के भन्छौँ? कल्स इन एडभान्स भन्छौँ है। यसलाई माग पूर्व पेस्की पनि भनिन्छ। अब कल्स इन एडभान्सलाई चाहिँ हामीले दुईवटा किस्ताको जर्नल इन्ट्री बनाउँदाखेरि देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, यसको लागि चाहिँ हामी उदाहरणबाटै बुझौँ है त। जस्तै एउटा XYZ company छ, त्यो XYZ कम्पनीले चाहिँ 10,000 किता सेयर के गरेको छ? इस्यु गरेको छ, होइन? कति रुपियाँमा? 100 रुपियाँमा। र त्यो 100 रुपियाँ चाहिँ 3 किस्ता गरेर माग गरेको रहेछ है। पहिलो किस्ता एप्लिकेसनमा चाहिँ 50 रुपियाँ मागेको रहेछ, दोस्रो किस्ता एलोटमेन्टमा चाहिँ 40 रुपियाँ मागेको रहेछ र तेस्रो किस्ता फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 20 रुपियाँ मागेको रहेछ। अब कम्पनीमा चाहिँ 10,000 सेयरको लागि नै आवेदन पर्यो है। अब सबै सेयर आवेदकहरूबाट कम्पनीले चाहिँ पैसा रिसिभ गरेको छ। अब एउटा सेयर आवेदक जसको नाम चाहिँ मिस्टर ए रहेछ, होइन? अब उसले चाहिँ 300 सेयर प्राप्त गरेको रहेछ, होइन? उसलाई कम्पनीले 300 सेयर एलोटेड गरेको रहेछ र उसले चाहिँ के गर्यो भन्दाखेरि उसले चाहिँ जुन यो फर्स्ट कलको चाहिँ किस्ता हुन्छ नि, त्यो फर्स्ट कलको रकम हुन्छ नि, उसले चाहिँ एलोटमेन्टमै पेड गरेछ, होइन? Paid first call money at the time of allotment। अब उसले चाहिँ जुन यो फर्स्ट एन्ड फाइनल कलको किस्ता छ 20 रुपियाँ, उसले त्यो किस्ता चाहिँ एलोटमेन्टमै तिर्यो। अब एलोटमेन्टमा तिरिसके पछाडि हामीले के गर्नुपर्ने हुन्छ? यसलाई एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि रिसिभ इन्ट्रीमा देखाउनु पर्ने हुन्छ र यो फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँदाखेरि पनि रिसिभ इन्ट्रीमा देखाउनु पर्ने हुन्छ। अब कसरी देखाउने, अब त्यो बुझौँ है त। अब विद्यार्थी मित्रहरू, यो फर्स्ट कलको पैसा एलोटमेन्टमा दिइसके पछाडि यसलाई हामी के भन्छौँ? कल्स इन एडभान्स भन्छौँ है। यसलाई हामी के भन्छौँ? कल्स इन एडभान्स भन्छौँ। अब एलोटमेन्टमा फर्स्ट कलको पैसा दिइसके पछाडि कम्पनीको लागि त्यो के हो? एडभान्समा रिसिभ गरेको पैसा हुन्छ। त्यही भएर यसलाई हामी कल्स इन एडभान्स भन्छौँ। अब विद्यार्थी मित्रहरू, कम्पनीको लागि त लाइबिलिटिज भयो नि त। अब एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि हामीले रिसिभ इन्ट्रीमा यसलाई लाइबिलिटिज भनेर क्रेडिटमा देखाउनु पर्ने हुन्छ र ब्याङ्कमा एड गरेर देखाउनु पर्ने हुन्छ, किनकि अब कम्पनीले माग गरेको भन्दा बढी पैसा रिसिभ गरेको छ। त्यो भएर ब्याङ्कमा तपाईँले के गर्नुपर्ने हुन्छ? जोडेर देखाउनु पर्ने हुन्छ र कल्स इन एडभान्सलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ। र विद्यार्थी मित्रहरू, कम्पनीले चाहिँ यो फर्स्ट एन्ड फाइनल कलको किस्ता माग गर्दाखेरि यो मिस्टर एबाट त अब रिसिभ गर्दैन, उसले त अलरेडी नै एलोटमेन्टमै तिरिसकेको छ। अब विद्यार्थी मित्रहरू, हामीले के गर्नुपर्ने हुन्छ? कल्स इन एडभान्सलाई हामीले एडजस्ट गर्नुपर्ने हुन्छ। फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँदाखेरि रिसिभ इन्ट्रीमा ब्याङ्कबाट घटाउनु पर्ने हुन्छ र कल्स इन एडभान्सलाई डेबिटमा राख्नुपर्ने हुन्छ। अब कम्पनीको लाइबिलिटिज घट्यो नि त, त्यही भएर कल्स इन एडभान्सलाई डेबिटमा राख्नुपर्ने हुन्छ, होइन? अब तपाईँले बुझ्नु पर्यो, एलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि कल्स इन एडभान्सलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ रिसिभ इन्ट्रीमा र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाउँदाखेरि कल्स इन एडभान्सलाई डेबिटमा देखाउनु पर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, म तपाईँहरूलाई चाहिँ यो सेयर एलोटमेन्ट र सेयर फर्स्ट एन्ड फाइनल कलको जर्नल इन्ट्री बनाएर देखाइदिन्छु है त। ल, अब यहाँ लेखौँ सेयर एलोटमेन्ट। अब सेयर एलोटमेन्टको हामीले सुरुमा ड्यु इन्ट्री बनाउँछौँ, होइन? ल लेखौँ यहाँ सेयर Allotment account debit to share capital account. अब अमाउन्ट कति माग गर्छ कम्पनीले? अब 10,000 इन्टु एलोटमेन्टमा त 40 रुपियाँ माग गर्छ होइन। ल यो भनेको कति हुने भयो? 4 लाख हुने भयो होइन त। ल अब यहाँ डेबिटमा पनि 4 लाख लेखौँ। ल अब तपाईँले न्यारेसन लेख्नु होला, being share allotment money made due. ल अब विद्यार्थी मित्रहरू हामी रिसिभ इन्ट्री बनाउँछौँ होइन। अब रिसिभ इन्ट्री बनाउँदाखेरि तपाईँले कल्स इन एडभान्सलाई क्रेडिटमा देखाउनु पर्ने हुन्छ, किन भन्दाखेरि यो त एडभान्समा रिसिभ गरेको हो होइन। फर्स्ट कलको पैसा एलोटमेन्टमा रिसिभ गरेपछि त कम्पनीको लागि यो त लायबिलिटिज हुन्छ होइन। ल अब लेखौँ यहाँ bank account debit to share allotment account, अनि क्रेडिटमा हामी के लेख्छौँ? To calls in advance. Calls in एरियर्सलाई चाहिँ हामीले डेबिटमा लेख्छौँ र ब्याङ्कबाट घटाउँछौँ। कल्स इन एडभान्सलाई चाहिँ क्रेडिटमा लेख्छौँ, ब्याङ्कमा जोड्छौँ होइन। अब कल्स इन एडभान्स कति हुने भयो? 300 इन्टु, अब विद्यार्थी मित्रहरू तपाईँले कुन किस्ताको रकमले मल्टिप्लाई गर्ने हो? अब यो त फर्स्ट कलको किस्ताले मल्टिप्लाई गर्ने हो, एलोटमेन्टको किस्ताले होइन होइन। ल अब यहाँ 20 लेखौँ, यो भनेको कति हुने भयो? 3 दुना 6, 6,000 रुपियाँ एडभान्समा प्राप्त गरेको छ। अब सेयर एलोटमेन्टमा त त्यही 4 लाख हुन्छ है, माथिकै 4 लाख हुन्छ। अब यहाँ कति हुने भयो? तपाईँले जोड्नु पर्यो 4 लाख प्लस 6,000। अब कति रिसिभ गर्यो? 4 लाख 6,000 रिसिभ गर्यो होइन। अब कम्पनीले माग गरेको 4 लाख तर 6,000 बढी रिसिभ गर्यो। अब यो बढी रिसिभ गरेकोलाई त पछि के गर्नुपर्ने हुन्छ? समायोजन गर्नुपर्ने हुन्छ। त्यही भएर यो लायबिलिटिज हो कम्पनीको लागि होइन, कम्पनीको लागि यो के हो? लायबिलिटिज हो। त्यही भएर हामीले कल्स इन एडभान्सलाई क्रेडिटमा लेखेको हो। ल अब विद्यार्थी मित्रहरू तपाईँले यहाँ न्यारेसन लेख्नुहोला, being received share allotment money including calls in advance. ल अब विद्यार्थी मित्रहरू तपाईँले अब यो फर्स्ट कलको जर्नल इन्ट्री बनाउँदाखेरि यो कल्स इन एडभान्सलाई डेबिटमा लेख्नुपर्ने हुन्छ र ब्याङ्कमा घटाएर देखाउनु पर्ने हुन्छ है त। ल अब हामी सेयर फर्स्ट कलको चाहिँ जर्नल इन्ट्री बनाउँछौँ है। ल यहाँ share first and final call लेखौँ। अब सुरुमा ड्यु इन्ट्री बनाउँछौँ, share first and final call account debit to share capital account. अब अमाउन्ट तपाईँले कसरी लेख्ने? 10,000 इन्टु, अब हेर्नुहोस् त यहाँ सेयर फर्स्ट एन्ड फाइनल कलमा कति रुपियाँ माग गरेको छ? 20 रुपिज माग गरेको छ होइन। ल अब यहाँ 20 लेखौँ, 20 लेखौँ। अब मल्टिप्लाई गर्नुहोस्, यहाँ कति हुने भयो? 2 लाख हुने भयो होइन। ल अब यहाँ पनि 2 लाख लेखौँ। ल न्यारेसन लेखौँ, being share first and final call money made due. ल अब विद्यार्थी मित्रहरू हामी रिसिभ इन्ट्री बनाउँछौँ होइन। अब यो 2 लाख पुरै रिसिभ हुन्छ त? पक्कै पनि हुँदैन, किनभने एउटा सेयर आवेदकबाट त 6,000 रुपियाँ अलरेडी रिसिभ भइसकेको छ। अब तपाईँले यसलाई के गर्नुपर्ने हुन्छ? घटाउनु पर्ने हुन्छ है। र यो कल्स इन एडभान्स यहाँ क्रेडिटमा लेखिएको थियो, अब तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्छ होइन। अब हाम्रो लायबिलिटिज के हुने भयो? घट्ने भयो। ल यहाँ लेखौँ bank account debit calls in advance account debit. अब कल्स इन एडभान्स कति छ? माथि कति छ कल्स इन एडभान्स? 6,000 छ होइन, तपाईँले त्यही लेख्ने हो यहाँ। ल यहाँ लेखौँ 300 इन्टु 20, त्यो भनेको 6000 हो। To share first and final call account. अब यहाँ त तपाईँले 2 लाखै लेख्ने हो, यहाँ तपाईँले 10,000 इन्टु 20, 2 लाखै लेख्ने हो, होइन? अब विद्यार्थी मित्रहरू, यहाँ ब्याङ्कमा चाहिँ तपाईँले के गर्ने हो? 2 लाखबाट 6000 घटाउने हो, होइन? अब यो 6000 त अलरेडी नै रिसिभ भइसकेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ? यो 6000 यहाँ घटाउनु पर्ने हुन्छ। अब बाँकी सेयर आवेदकहरूबाट कति रिसिभ हुने भयो, यो घटाएर हामीले यहाँ लेख्नु पर्यो। त्यो भनेको 1,94,000 हुन्छ। ल, यसरी हामी कल्स इन एडभान्सलाई एडजस्ट गर्छौँ, होइन? ल, अब न्यारेसन लेखौँ, being share first and final call money received after adjusting calls in advance। ल, अब विद्यार्थी मित्रहरू, तपाईँले कल्स इन एरियर्स र कल्स इन एडभान्स आयो भने कसरी जर्नल इन्ट्रीमा देखाउने त्यो थाहा पाइसक्नु भएको छ। ल विद्यार्थी मित्रहरू, यहाँ अकाउन्ट लेख्न बिर्सेछ है। ल, यहाँ एसी लेखौँ, यहाँ पनि एसी लेखौँ। ल, अब विद्यार्थी मित्रहरू, म तपाईँहरूलाई चाहिँ दुईवटा क्वेसन चाहिँ यो भिडियोको अन्तिममा राखिदिने छु, तपाईँहरूले त्यो प्र्याक्टिस गर्नुहोला है त। ल, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। अर्को एपिसोडमा चाहिँ हामी ओभर सब्सक्रिप्सन रिलेटेड क्वेसन गर्नेछौँ है त। हस् त, धन्यवाद।